हामीले धान रोपेको भिडियो त धेरैले देख्छन्, तर एउटा धानको बिरुवा रोप्नु अघि किसानले कति संघर्ष गर्छ भन्ने कथा कमैले देखेका छन्।
कडाङ कुडाङ गर्दैछ। आज चाहिँ लास्टै बिजोग भइरहेछ है गाइस, यस्तो पानी परिरहेछ है।
बिहान घरबाट निस्किएको हाम्रो यात्रा राति 9 बजेसम्म पनि सकिएको थिएन। एउटा खेत जोत्न, एउटा कुलोमा पानी ल्याउन र एउटा बालीको आशा बचाउन। आज म तपाईलाई किसानको वास्तविक संघर्ष देखाउन लागेको छु।
हामी यतिखेर केराबारी जाँदैछौँ बुवा र म। अहिले पानमारा आइपुग्यौँ हामी, होइन? केराबारी लागिरहेको छौँ खेती गर्नको लागि।
आजको हाम्रो गन्तव्य मोरङको केराबारीमा रहेको खदम खोला नजिकको हाम्रो खेत। असार लागिसकेको छ, किसानको लागि वर्षकै सबैभन्दा व्यस्त समय। तर धान रोप्नु भनेको सिधै खेतमा बिरुवा रोप्नु मात्र होइन, त्यसअघि सुरु हुन्छ सङ्घर्षको अर्को अध्याय। माथिबाट हेर्दा यो खेत निकै शान्त देखिन्छ। चारैतिर हरियाली, छेउमा बगिरहेको खोला, नजिकैको मदन भण्डारी राजमार्ग हेर्दा लाग्छ यहाँ खेती गर्न सबै कुरा सहज होला। तर यो सुन्दर दृश्यभित्र एउटा वास्तविक कथा लुकेको छ। यही खेतीसम्म पानी ल्याउन प्रत्येक किसानले फेरि उही सङ्घर्ष दोहोर्याउनु पर्दछ। आज हाम्रो दिन पनि त्यही सङ्घर्षबाट सुरु हुँदैछ।
हामी सुकुना पैनीमा आएको छौँ पानी लाउनको लागि। यहाँ पानी थोरै छ। हजुर पानी छ खोलो फर्काउनलाई। बुवा अगाडि हुनुहुन्छ, यताबाट सुकुनाबाट यो खदम खोला। यही पानी फर्काउने हो, यत्रो फर्काउनु पर्ने है, हुन्छ कि हुँदैन? यहाँबाट कुना कुना पानी आइहाल्छ। हो यहाँ गरौँ न।
हामी सिधै खोलातर्फ पुगिसकेको थियौँ। खेत जोत्नु अघि सबैभन्दा आवश्यक कुरा थियो पानी। खोलामा बगिरहेको पानीलाई हाम्रो खेतसम्म ल्याउन हामीले कुलो मर्मत गर्नु पर्थ्यो। त्यसपछि सुरु भयो ढुङ्गा बोक्ने, बालुवा हाल्ने र पानीको बाटो बनाउने वास्तविक सङ्घर्ष। बगिरहेको पानीलाई खोलातर्फ मोड्नु थियो।
उठाउन अलिकति अनि भएन, पानी लगाउनु पर्छ।
सुन्न सजिलो लाग्छ, तर वास्तविकतामा यो निकै कठिन काम हो।
कहाँ यसरी हुन्छ हौ? यताबाट लगेर यत्रो दुःख गरेर लिएर आएको, यसले पो लगिरहेको छ पानी। अब यो चाहिँ पानीहरू मार्दै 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 मुहानहरू कता कता लगाएको छ, सब लडाउँदै लडाउँदै आफ्नोमा लिएर जानुपर्छ। अब हाम्रो जाने चाहिँ यता हो होइन, यताको मान्छेले पनि लगाइरहेको छ, यता पनि लगाइरहेको छ। अब दुइटै ढालेर टक्कसँगले पानी यताबाट लग्ने हो। अब ल पानी चाहिँ माथि मुहानबाट चाहिँ थोरै फर्काइयो। अब यता बुवा खोलाबाट जाने रहेछ, कता कता मुहान लगाएको छ, त्यता त्यता मुहान सोझ्याउँदै सोझ्याउँदै म चाहिँ बाइक लिँदै तल ठाउँमा छु। अब हाम्रो एक ठाउँमा मुहान सोझ्याउनु पर्छ, त्यस पछाडि मात्रै हाम्रो खेततिर पानी जान्छ। कतिखेर पुऱ्याइसक्यो नि, एक घन्टाभन्दा डेढ घन्टा भइसक्यो। गलेर यस्तो खाएको भयो, गर्मी लास्टै छ। ओ पानी भर्खर भर्खर आउँदो रहेछ है, पानी भर्खर भर्खर आउँदैछ। अब यहाँ छ काल, अब यहाँ उठाउनु पर्ने भयो। आम्मा। उफ। अब बुवाले कोदालो लिएर आउनुहुन्छ अनि यहाँबाट अब यो कुलो यस्तो छ, माथिबाट पानी आउँदैछ, हामीले चाहिँ लग्नु पर्ने यता माथि, अब यहाँ चढाउनु पर्ने छ। यो घरदेखि मुनि हाम्रो खेत चाहिँ अब यत्रो लग्नु पर्ने छ। लास्टै गाह्रो खेती गर्नलाई यार। अब यो त पहिलो लटको जोताइ हो। अब यति गरिसकेपछि पानी पुगेपछि ट्र्याक्टरलाई फोन गर्नु पऱ्यो, ट्र्याक्टर आउँछ, ट्र्याक्टरले जोत्छ, अनि फेरि रोप्ने बेलामा फेरि ल्याउनु पर्छ एकचोटि, त्यसरी छ। हो पानी त आयो, ठुलो ठुलो पानी आउँदैछ, ठुलो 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 भइसक्यो पानी, त्यो भइसक्यो पानी। अब यसलाई आउनुहुन्छ बुवा, खै कतिखेर आउनुहुन्छ, आउने यही बाटो कहिले उठाउनु यार, यत्रो यत्रो पानी दुःख गरेर लिएर आयो, आधीभन्दा बढी यतै गएको छ। यता त पानी नै गएको छैन, अब कहिले जान्छ खै।
माथिबाट हेर्दा खोलामा पानी निकै ठुलो देखिन्थ्यो, तर खेतसम्म पुग्ने बेलासम्म त्यो पानी विभिन्न ठाउँबाट चुइँदै हराउँदै निकै सानो भइसकेको थियो। जहाँ जहाँ पानी लड्थ्यो हामी त्यहाँनिर टाल्न पुग्थ्यौँ। ढुङ्गा माटो लगाउँदै झ्यास लगाउँदै हामी मर्मत गर्न थाल्यौँ। किसानको एउटा दिन यस्तै दोहोरिने सङ्घर्षले भरिएको हुन्छ।
अब यहाँबाट म फर्केँ, अब खेतनिर पुग्छु एकैचोटि। आधी पानी फर्काउन सकिएन, आधी मात्रै गयो, आधी भए पनि लिएर अब खेततिर जाने हो। नभन्दै खेतमा आइयो। अब हेर्नु है रिजल्ट, यत्रो पानी फर्काएर ल्याएको, लास्टमा कत्रो आयो यत्रो।
धेरै बेरको मेहनतपछि बल्ल पानी खेतमा पुग्यो। सायद कसैको लागि यो सामान्य दृश्य होला, तर हाम्रो लागि यो एक घन्टाभन्दा बढीको मेहनतको परिणाम थियो। खेतमा पानी पस्दा मनमा एउटा सन्तुष्टि पनि आयो। अब अर्को काम सुरु हुने बेला थियो।
पानी भरिएला जस्तो छैन। अब त्यहाँ लगाउँदाखेरि अहिले भरे ट्र्याक्टरले चुडायो भने के गरेर भन्नु त? यसरी नै लगाउनु न, यहाँ भयो जसरी, यहाँ कसरी छ, यहाँ जसरी छ त्यसरी लगाउनु न। यहाँ भतिज पनि आइसकेको छ, मैले बुवालाई खाजा पनि ल्याइदिइसकेको छु। मलाई ठुलो ओए ल ओए ओए लड्ला चाहिँ बेलुका भइसकिसक्यो, ट्र्याक्टर आउला जस्तो छैन, ट्र्याक्टर आउँदैन भन्दैछ। अब आजको यत्रो दिनभरिको दुःख त्यत्तिकै दुःख मात्रै भयो, ट्र्याक्टरै आउला जस्तो छैन। यत्रो फोन गरेर ट्र्याक्टरहरू नै नभ्याउने भयो। अब यो पानी भोलि बिहान सुक्यो भने फेरि यस्तै हुन्छ, यस्तै दुःख छ हौ। हेर्नु यत्रो पानी त भेला पाऱ्यो, कति भइसक्यो, 12 बजीदेखि आएर भेला, यत्रो भेला भइसक्यो पानी। अब 2-3 गरा बाँकी छैन अब त्यस पछाडि, तर ट्र्याक्टरै छैन। ल
खेतका गरामा पानी पुग्दै थिए, तर काम सकिएको थिएन। अब कुर्नुपर्ने थियो ट्र्याक्टर। असारको समयमा सबै किसानलाई एकैपटक ट्र्याक्टर चाहिन्छ, त्यसैले पालो पर्खनु किसानको अर्को बाध्यता हो। साँझ बित्यो, रात पर्न थाल्यो अनि बल्ल हाम्रो पालो आयो।
6:50 गयो, यतिखेर चाहिँ ट्र्याक्टर आइसकेको छ। बल्ल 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 धेरै मिहिनेत धेरै सङ्घर्षपछि ट्र्याक्टर आयो। ट्र्याक्टर आएर अहिले जोत्दैछ। जोतिरहेछ यतिखेर। आज चाहिँ लास्टै बिजोग भइरहेछ है गाइस। यो के भन्छ केटा, हेर त गड्याङ गुडुङ गरिरहेछ कि छैन? यसको अहिले 7:36 भइसकिसक्यो। यता जोतिरहेछन् मस्त खेतमा माथि जोतिरहेछन्। यहाँ म हेर्दैछु हेलमेट लगाएर, बुवा त्यहीँ हुनुहुन्छ। आम्मामा यस्तो हुन्छ नि, देख्नु किसानको पीडा भनेको नि यति हुन्छ नि, यति हुन्छ, हेर्दा सजिलो छ है। जोतिरहेछन्, मस्त पानी पर्दैछ। ल
रातको अन्धकारमा पनि काम रोकिँदैन, किनभने मौसम कसैको पर्खाइमा बस्दैन। पानी रोकियो भने रोपाइँ पनि रोकिन्छ। त्यसैले राति 9 बजेसम्म हाम्रो खेत जोत्ने काम चलिरह्यो।
छोडिदिनु, यहाँ त नहाल्दा पनि हुन्थ्यो यार, यतापट्टि हाल्नुपर्छ। ल मस्त जोताइ हुँदैछ यतिखेर।
हामीले बजारमा चामल किन्छौँ, तर त्यो चामल खेतसम्म पुग्नु अघि किसानले कति पसिना बगाउँछ भन्ने कुरा धेरैले देख्दैनन्। एउटा बालीको सुरुवात एउटा किसानको सङ्घर्षबाट हुन्छ। आज असार 15 राष्ट्रिय धान दिवस।
यस अवसरमा सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
ल ठ्याक्कै 9 बज्यो, काम पनि सकियो। अब हामी निस्किनको लागि तयार गर्दैछौँ। यस्तै रह्यो आजको हाम्रो काम। फाइनल्ली 9 बजे काम सकियो।
यदि यो भिडियोले तपाईलाई किसानको जीवन नजिकबाट देखायो भने भिडियो मन परेमा लाइक, सेयर र यात्री नेपाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को यात्रामा भेटौँला। नमस्कार।
ल हुन्छ अब।